नमस्ते, हेलो एभ्रिवान। संसारका कुना कुनामा बसेर भर्चुअल नेपाली च्यानल हेरी हामीलाई माया गर्नुहुने हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा भने म हजुरहरू समक्ष निकै नै स्वादिष्ट हामी सबैको प्रिय वाइ-वाइ फ्राईको रेसिपी लिएर उपस्थित भइसकेकी छु। मैले पहिलेका एपिसोडहरूमा पनि वाइवाईका विभिन्न परिकारहरू बनाएर देखाइसकेकी छु, जस्तै वाइवाईको चटपटे, वाइवाईको सुपवाला रेसिपी र निकै नै हेल्थी तरिकाबाट कसरी वाइवाई बनाउने भनेर देखाइसकेकी छु। भिडियोको लिङ्कहरू तलको डिस्क्रिप्सन बक्समा छ, अवश्य पनि हेर्नुहोला। हजुरहरूले यही तरिकाबाट अन्य तयारी चौचौहरू पनि फ्राई गरेर खान सक्नुहुनेछ। ल अब सुरु गरौँ हाम्रो निकै नै स्वादिष्ट वाइ-वाइ फ्राई बनाउन चाहिने सामग्रीहरूबाट। सबैभन्दा पहिले मैले यहाँ लिएकी छु वाइ-वाइ। अन्य चाहिने सामग्रीहरूमा लामो पारेर काटेको बन्दा, लामो काटेको हरियो सिमी, मसिनो चप गरेको हरियो धनियाँ, भेजिटेबल ओइल, यसको सट्टा हजुरहरूले अलिभ ओइलको पनि प्रयोग गर्न सक्नुहुनेछ। मसिनो लामो पारेर काटेको गाजर, मसिनो काटेको हरियो प्याज, प्याज, चप गरेको लसुन, चिल्ली ओइल, यो खोर्सानी र टिम्मुर राखेर बनाएको तेल हो। यो मैले पहिलेका एपिसोडहरूमा बनाएर देखाएकी छु। भिडियोको लिङ्कको लागि तलको डिस्क्रिप्सन बक्समा हेर्नुहोला। यो तेल राखेर बनाएको चौचौ, थुक्पा अनि चौमिनहरू निकै स्वादिष्ट हुन्छ। यसले चौचौ अझ स्वादिष्ट बन्ने गर्छ। हजुरहरूले ट्राई गर्नुभएको छैन भने एकपटक ट्राई गर्नुहोला। एकपटक बनाएर राखेको चिल्ली ओइल हामी महिनौसम्म विभिन्न कुराहरूमा राखेर खान सक्छौँ। काश्मीरी रातो खोर्सानीको धुलो, आज म चौचौमा भएको खोर्सानी प्रयोग गर्दिनँ। मसिनो चप गरेको हरियो खोर्सानी, म चाहिँ पिरो खाने हुँदा यति धेरै खोर्सानी हाल्दैछु। हजुरहरू खोर्सानीको मात्रा थपघट गर्न सक्नुहुनेछ। गोलभेडा, नुन, बेसार र डार्क सोया सस। चौचौ स्वादिष्ट बनाउनको लागि चाहिँ यी सबै कुरा हाल्ने गर्छु म चाहिँ। हामी यो बाहेक अन्डा, ब्रोकली, चिकन, टोफू, मसरुमहरू जस्ता कुराहरू पनि यहाँ राख्न सक्छौँ। चौचौ बनाउनको लागि यी सम्पूर्ण कुराहरू चाहिन्छ नै भन्ने छैन, कुनै कुनै कुराहरू छैन भने नराख्नु भए पनि हुन्छ। सामग्रीहरूको मात्राको लागि तलको डिस्क्रिप्सन बक्समा हेर्नुहोला। अब बनाउन सुरु गरौँ। पानी उम्लिसकेको छ। सबैभन्दा पहिला म यो चौचौलाई यो सिजनिङहरू निकालेर यो चौचौ मात्र यहाँ राखेर बोइल गर्न जाँदैछु। अब यसलाई 2 मिनट छोपेर पकाउँ। 2 मिनट भइसकेको छ। अब हेरौँ, अहिले भने हाम्रो यो चौचौ बोइल भइसकेको छ। धेरै गिलो हुने गरेर पनि पकाउनु पर्दैन। अहिले यो भइसकेको छ। अब बन्द गरौँ। छान्नीमाथि मैले यो चौचौ सम्पूर्ण खनाएँ, यसलाई पखाल्नु पर्दैन। अब यो यता साइड लगाइदिएँ। चौचौ फ्राई गर्नको लागि मैले यहाँ प्यान बसालिसकेको छु। अब यो तेल राखौँ। अब यो चप गरेको लसुन पनि राखौँ। एकपटक चलाइदिउँ। लसुन एकैछिन भुटिसकेर प्याज पनि राखौँ, हरियो खोर्सानी पनि राखौँ र यो बेसार पनि राखौँ। चलाइदिउँ। आगोलाई मैले अहिले मिडियम हाई हिटमा राखिरहेको छु। 1 मिनट जति प्याज हल्का रातो रातो हुने गरेर भुटौँ। प्याज हल्का रातो रातो भइसकेको छ। लामो पारेर काटेको बन्दा राखौँ, हरियो सिमी पनि राखौँ, गाजर पनि राखौँ, नुन पनि राखौँ, रातो खोर्सानीको धुलो पनि राखौँ। चलाइदिउँ। यी सबै कुराहरू पाक्न भन्ने जरुरी छैन, यो काँचै खाए पनि हुने कुराहरू हो। 1 मिनट जति यत्तिकै चलाउँदै चलाउँदै भुटिरहँ। 1 मिनट भइसकेको छ। अब यो चौचौ राखौँ, चलाइदिउँ। अब यो हरियो प्याज पनि राखौँ, हरियो धनियाँ आदि राखौँ, आदि म अहिले पछि राख्नेछु। गोलभेडा पनि राखौँ र राख्न बाँकी सम्पूर्ण सामग्रीहरू राखौँ। Soya sauce, र अन्तिममा चिल्ली अयल सम्पूर्ण राखेँ मैले। अब थोरै पानी राखेर यसलाई मजाले चलाइदिउँ। अब यो चाउचाउको सिजनिङ र यो घिउ पनि राखौँ। काटिसकेको छु। अब यहाँ अलिकति घिउ चाहिँ सबै हालिदिउँ। मसलामा अजिनोमोटो हुनाले मैले आधी मात्रै राखेँ। अब यी सम्पूर्ण कुराहरूलाई चलाइदिउँ, मजाले चलाइदिउँ। चाउचाउको निकै मिठो बास्ना आइरहेको छ। अब 30 सेकेन्ड जति यसलाई चलाएपछि यो पाक्छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने देखिएको छ यो चाउचाउ। अब बाँकी रहेको धनियाँ पनि सम्पूर्ण राखिदिएँ र चलाइदिउँ। अहिले भने यो भइसकेको छ। अब बन्द गरौँ। अब भने म यो चाउचाउ यो प्लेटमा राखेर सर्भ गर्न जाँदैछु। वाउ, हेर्नुहोस् त, एकदमै कलरफुल। मैले माथिपट्टिबाट थोरै धनियाँ पनि राखेर सजाएँ। हेर्नुहोस् त, एकदमै राम्रो, हेर्दै खाउँ खाउँ लाग्ने देखिएको छ यो चाउचाउ।
हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीभाइ समक्ष सेयर गर्नुहोला र यस्तै मिठो मिठो रेसिपीहरू मिस नहोस् भन्नका लागि अहिले नै भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला।
साथै बेल बटन पनि थिच्न नबिर्सिनुहोला नि। धन्यवाद।